प्रमुख अतिथि, विशिष्ट अतिथि, अन्य अतिथि लगायत यहाँ उपस्थित हुनुभएका हामीलाई ज्ञानको ज्योति प्रदान गर्ने गुरुवर्ग र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सञ्चालन र आकर्षण गर्न आउनुभएका हाम्रा सम्पूर्ण अभिभावकज्यूहरू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरू र यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सञ्चालन वा सभ्य र भव्य रूपमा मनोरम बनाउन आउनुभएका यहाँ बाजा टोलीहरू र यस कार्यक्रमलाई अगाडि बढाउनका लागि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थी साथीहरूलाई म यसै विद्यालयको कक्षा 10 मा अध्ययनरत छात्र राजकुमार खत्रीको तर्फबाट स्वीकार्नुहोस्। नमस्कार। आज मिति 2082 साल 2 महिना 2 गते हुन गइरहेको यस भर्ना अभियान कार्यक्रममा अगाडि आएर दुई चारवटा मन्तव्यहरू राख्न पाउँदा, दुई चारवटा शब्दहरू बोल्न पाउँदा म आफैले आफैलाई भाग्यमानी ठानेको छु र यस कार्यक्रम आयोजना गर्नुहुने सम्पूर्ण आयोजक टिमहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब सर्वप्रथम त म के भन्न चाहन्छु भने भर्ना अभियान भनेको सर्वप्रथम भर्ना अभियान भनेको विद्यालयको वार्षिक परीक्षा सकिसकेपछि, नतिजा प्रकाशन भइसकेपछि, नयाँ शैक्षिक सत्रको 2 हप्ताभित्र विद्यालयमा आएर गर्नुपर्ने कार्यक्रममा नै भर्ना अभियान भनिन्छ। र भर्ना अभियानले गर्दा भर्ना अभियान नै राज्यको पहिचान विशेषतामा रहन्छ। भर्नाले गर्दा राज्यको साक्षरता वृद्धि हुन्छ र राज्यको विकास हुन्छ र भर्ना अभियानले विद्यार्थीलाई विद्यालयमा आउने बाटो खुलाइदिन्छ र यो भर्ना अभियानलाई राम्रो बनाउनका लागि, प्रभावकारी ढङ्गले अगाडि बढाउनका लागि सबै विद्यालय विविसा अध्यक्ष, विविसा सम्पूर्ण सदस्यहरू, सम्पूर्ण संस्थाका सम्पूर्ण सरहरू र अभिभावकज्यूहरू र आफै सक्रिय भएर विद्यार्थीहरू पनि भर्ना हुन आउनुपर्छ। र विद्यार्थीहरूलाई भर्ना गर्ने सबैभन्दा महत्त्वपूर्ण भूमिका अभिभावकज्यूहरूको रहन्छ, किनभने अभिभावकज्यूहरूले विद्यालयमा भर्ना गरिदिनु भएन भने, उहाँहरूको मन लागेन भने भर्ना गर्ने, उहाँहरूले भर्ना गरिदिनु भएन भने विद्यार्थीको जिन्दगी पनि बिग्रिन सक्छ र भर्ना बिनाको विद्यार्थी असफल हुन सक्छ। जस्तै बिउ बिनाको फल असफल हुन्छ, त्यस्तै भर्ना बिनाको विद्यार्थी पनि असफल हुन्छ। र बिउ लगाइसकेपछि फल पाउनका लागि पनि धेरै कुराहरूको स्याहार सुसार गर्नुपर्छ। बिउ सरिसकेपछि फल पाउनका लागि त्यसलाई मलजल गर्नु पर्यो, पानी गर्नु पर्यो, धेरै कुराहरू त्यसलाई पुर्याउनु पर्छ। त्यस्तै विद्यार्थीहरूलाई पनि भर्ना गरिसकेपछि अभिभावकज्यूहरूले विद्यालयमा जाने वातावरण, विद्यालयमा आउने वातावरण बनाएर विद्यालयबाट घर गइसकेपछि गृह कार्य गरेको छ कि छैन, समय तालिका बनाएको छ कि छैन भनेर सम्पूर्ण हेरचाह गर्नुपर्छ। विद्यालयमा आएर पनि अभिभावकज्यूहरूले आफ्ना कुराहरू उठाउनुपर्छ। जस्तै विद्यालयमा आफ्नो छोराछोरीले कति पढ्छ, के स्थान आउँछ विद्यालयमा, अनि कस्तो छ, अनुशासित कस्तो छ भनेर सम्पूर्ण जाँचबुझ गर्नुपर्छ। र अभिभावकज्यूहरूले धेरै महत्त्वपूर्ण भूमिका खेल्नुपर्छ। र अभिभावकज्यूहरूले मात्र यो कार्यक्रम गरेर सम्भव हुँदैन। सम्पूर्ण सबैजना मिलेर यहाँ यो कार्यक्रम सञ्चालन गर्नुपर्छ। र यो विद्यार्थीहरूले शिक्षा पाएन भने, विद्यालय आउन पाएन भने विद्यार्थीहरू कुनै पनि काम गर्न सक्दैन। शिक्षा बिना केही काम पनि अधुरो हुन्छ। शिक्षा जस्तै जति जो भए पनि, जस्तो भए पनि, धनी भए पनि, गरिब भए पनि, जो विद्यार्थीहरूले पनि शिक्षा पाउने इच्छा राखेका हुन्छन्, जो विद्यार्थीहरूले पनि शिक्षाकै लागि अगाडि बढेका हुन्छन्, यो अभिभावकहरूले कुरा बुझिदिनुहुन्छ भन्ने मेरो आश छ। र समय छोटो भएको कारण म अन्तिममा जाँदा के भन्न चाहन्छु भने शिक्षा सबैभन्दा ठुलो हतियार हो, जसले संसार परिवर्तन गर्न सक्छ भनेर नेल्सन मण्डेलाले पनि भनेका छन्। त्यसैले विद्यार्थीलाई शिक्षा प्रदान गर्नका लागि, शिक्षा प्राप्त गर्नका लागि विद्यार्थीहरूले आफै सक्रिय भएर र विद्यालयमा शिक्षकहरू सक्रिय भएर र अभिभावकहरू सक्रिय भएर अगाडि बढेर विद्यालयको विद्यार्थीको क्षमता बढाउन सक्छ, शिक्षाले नै व्यक्तित्व विकास गर्न सक्छ विद्यार्थीको भन्ने कुरालाई साथी राख्दै मेरा दुई चारवटा शब्दहरू यही टुङ्ग्याउँछु। हस्त, धन्यवाद।